Ladies and gentlemen, Barcelona versus Real Madrid, wait is over भन्नको लागि जस्ट केही घन्टा मात्र बाँकी छ हैन। अब त्यो घन्टा पनि प्रत्येक घन्टा गन्ने दिन आइसकेको छ र गनिरहेको छु म चाहिँ, र तपाईँले पनि गन्नुभएको होला। र this is the occasion of football fan El Clasico हैन। जसरी हामी एउटा नेपालीहरूको महान चाड दसैँ र तिहारको लागि जब नयाँ क्यालेन्डर आउँछ त्यसपछि हामीले पहिलो क्यालेन्डरमा नै हेर्ने भनेको दसैँ कहिले हो, तिहार कहिले हो। र त्यसरी नै फुटबल फ्यानहरूले पनि जसरी चाहिँ एउटा नयाँ सिजनको लिग टेबल आउँछ अनि त्यसपछि लिएर फर्मेट आउँछ, क्यालेन्डर आउँछ, त्यसपछि सबैभन्दा पहिला सर्च गर्ने भनेको हेर्ने भनेको नै एल क्लासिको कहिले हो। र यो पटक थियो अक्टोबर 26, यानि कि भोलि 9 बजे आइतबार एकदमै कफी चिया अनि त्यसपछि लिएर पपकर्न अनि अरू के के छ सबै राखेर हेर्ने एउटा समय छ नेपाली समयहरू यो अनुसार। त्यो हिसाबले गर्दा यो म्याच हेर्न अति नै मजा आउनेवाला छ। तर पनि यो म्याच हुनुभन्दा पहिला जुन प्लेयर, अन्य म्यानेजर अनि त्यसपछि कोचेसहरूका स्टेटमेन्ट सुन्न अनि त्यसपछि लिएर बाहिरका कुरा सुन्न पनि मजा आउँछ। त्यसरी नै हिजो एउटा लमिन यामालको इन्टरभ्यू रिभिल हुन्छ जुन एल क्लासिकोलाई लिएर रियल म्याड्रिडलाई लिएर उनले थुप्रै कुरा भनेका छन्। अनि त्यसमा पनि रियल म्याड्रिडका केही प्लेयरहरूले थोरै थोरै रियाक्ट गरेका छन् भने त्यति खत्रै रियाक्ट भने आएको छैन। र त्यसपछि बार्सेलोना यो पटक पनि पुनः कन्फिडेन्ट देखिन्छ, जहाँ प्रेसिडेन्टको कुरा गर्नुहोस्, एक्स प्लेयरको कुरा गर्नुहोस् या त अहिले भएकै प्लेयरको कुरा गर्नुहोस्, सबै कन्फिडेन्ट देखिन्छन् हैन। अनि त्यहाँ अगाडि लापोर्तेले त यति पनि भनिसकेका छन् कि बार्सा will be win, म चाहिँ मेरा केटाहरूसँग म डिनर गर्छु अनि तिनीहरूलाई मोटिभेट गर्छु अनि त्यसपछि लिएर मलाई लाग्छ यो 100% नै जित्छन् भन्ने कुराले चाहिँ उनी चाहिँ कन्फिडेन्टको साथमा भनिरहेका छन्। भनेपछि जिरार्ड पिके जस्तो एउटा लिजेन्डरीले पनि उतै गरिरहेका छन्, इनिएस्टा र थुप्रै प्लेयरले यो पटक चाहिँ जोस राम्रो देखाइरहेको छन्। यो हो फन फ्याक्ट हैन। म्याच हुनुभन्दा पहिला यो यस्तो कुराहरू हुन जरुरी छ। अनि रियल म्याड्रिडका प्लेयरहरूले पनि भनिसकेका छन् यो पटक हाम्रो लागि इम्पोर्टेन्ट हो यताउता भनिसकेका छन् र इम्पोर्टेन्ट छ पनि। जुन तरिकाले पहिलो वर्ष ह्युमिलेसन भयो, जुन 16-17 गोल खायौँ अनि त्यसपछि लिएर एउटा हुन्छ नि 4मा 4 हार बेहोर्यौँ, यो त एउटा हिस्टोरीमै एउटा हुन्छ नि एउटा हिस्टोरी बन्ने टाइपको हामी ह्युमिलेसन बेहोर्नु पुग्यो। त्यो हिसाबले गर्दा चाहिँ आजको म्याच चाहिँ दुइटैको लागि इम्पोर्टेन्ट छ हैन, इम्पोर्टेन्ट छ। अनि त्यसपछि लिएर अर्को कुरा भनेको यो फन फ्याक्टले गर्दा अति मजा आइरहेको छ। अनि यो म्याचभन्दा पहिला बोलिने कुरा चाहिँ कस्तो हुन्छ भनेपछि जब तपाईँले यदि म्याच निकाल्नुभयो भने त्यतिखेर तपाईँको यी कुराहरू सबै वर्थ it हुन्छ। जब तपाईँले म्याच निकाल्नुहुन्न त्यतिखेर चाहिँ तपाईँ यो कुराले चाहिँ मिम हुनुहुन्छ अनि त्यसरी क्रिटिसाइज हुनुहुन्छ र त्यो कुराले कता न कता असर भने गर्छ। तर पनि ओभरअल रूपमा हामी फुटबल फ्यानलाई र जुन तरिकाले यस्ता कुराहरू आउँछन् सुन्न मजा लाग्छ, हेर्न मजा लाग्छ है। अनि त्यसपछि लमिन यामालले यो बारेमा चाहिँ धेरै भनिसकेका छन्। र त्यसपछि यो पटकको एल क्लासिकोमा सबैभन्दा बार्सेलोनाको इन्जुरीको कन्सर्न कुरा धेरै आइरहेको छ र त्यो भएर आजको म्याचमा इन्जुरी को को चाहिँ हुने छैनन् त भन्ने कुरा चाहिँ हामी कुरा गरौँ। सबैभन्दा पहिला बार्सेलोनाको तर्फबाट लेवान्डोस्की हुनेवाला छैन, ओल्मो हुनेवाला छैन र त्यो त छोडिदिनुहोस्, ओल्मो र लेवान्डोस्की नहुनु अझ एक्सेप्टेबल लाग्छ। सबैभन्दा इम्पोर्टेन्ट प्लेयर राफिनिया हुनेवाला छैन। अनि त्यसपछि लिएर अर्को भनेको जुल्स कन्डे पनि लगभग डाउटफुल छ, अब हुन्छ हुँदैन भन्ने छैन छ, अनि यो प्रोभाबिलिटी धेरै छ कि हुँदैन भन्ने। अनि त्यसपछि लिएर हान्सी फ्लिक पनि आउट छ हैन। अब म्यानेजर त आउट हुँदा त केही भएन, सबै प्लानमा आइरहेको हुन्छन्, यताउता हुन्छ र यदि केही भयो भने उनीहरूले एक्जिक्युट गर्नको लागि आफ्नो टेक्निकल डाइरेक्टर र अन्यलाई पनि सहायक उसलाई कोचलाई पनि मजाले भनेर चाहिँ हेर्न सक्छन्। र यसको लागि बार्सेलोनाले चाहिँ हान्सी फ्लिक चाहिँ पिचमा आउनुपर्छ भनेर 2-3 चोटि अपिल पनि गरेको थियो, बट अपिल रिजेक्ट भइसकेको छ। र अरू सबै कुरा भए पनि एउटा यस्तो बिग फिक्सरमा अन the पिचमा बसेर गर्ने कुराहरू थुप्रै हुन्छन्, जुन कुरा चाहिँ हान्सी फ्लिकले पनि मिस गर्नेवाला छ। र यसरी चाहिँ बार्सेलोनाको इन्जुरी लिस्ट एकदमै इम्पोर्टेन्ट प्लेयर भएको जस्तो चाहिँ मलाई लाग्छ। त्यसपछि रियल म्याड्रिडको साइडबाट रुडिगर र अलाबा बाहेक अरू सबै हुनेछन्, जुन डिन हाउसेन पनि ब्याक भइसकेका छन्, कार्बाहाल पनि ब्याक भइसकेका छन्, ट्रेन्ट पनि ब्याक भइसकेका छन् भन्ने अन्य प्लेयर त हाम्रो अलरेडी तपाईँले देख्नु भएको छ। र डिन हाउसेन त 100% खेल्छन् भन्ने कुरा पनि आइसकेको छ। त्यो भएर चाहिँ एकदमै मलाई चाहिँ हुन्छ नि यो डिन हाउसेनले कति धेरै कुरा पोजिटिभ देखेको छ र यो हाम्रो लागि किन इम्पोर्टेन्ट छ भन्ने पनि अहिले कुरा गर्नेछौँ। र त्यसपछि एकचोटि यो कुरा पनि गरौँ कि स्टार्टिङ 11 चाहिँ के रहनेछ त, जुन चाहिँ हामी चाहिँ इन्जुरी लिस्टको कुरा गऱ्यौँ तर स्टार्टिङ 11 चाहिँ के रहन्छ भन्ने कुरा हो। र बार्सेलोनाको साइडमा कुरा गर्नुहुन्छ भनेपछि जब म यहाँ दुईवटा कन्डिसन हुन्छ, जुन यदि जुल कन्डे आइगयो भने त त्यहाँ राइट ब्याकमा जुल्स कन्डेलाई नै स्टार्ट गराउँछ, बट जुल्स कुन्डे आएन भने एरिक गार्सियालाई चाहिँ राइट ब्याकमा गराउँछ। अनि त्यसपछि डिफेन्सिभ प्लेयर पनि चेन्ज हुन्छ, जुन चाहिँ कुबार्सी र रोनाल्ड आराउलाई स्टार्ट गराउनु पर्ने हुन्छ र त्यसपछि बाल्दे चाहिँ लेफ्ट ब्याकमा हुनेछन्। तर यदि राइट ब्याकमा चाहिँ जुल्स कुन्डेलाई नै स्टार्ट गरायो भने चाहिँ रोनाल्ड आराउ हुँदैन र रोनाल्ड आराउको ठाउँमा एरिक गार्सिया हुन्छ। त्यसपछि लिएर मिडफिल्डको कुरा गर्ने हो भने पेड्री, फ्रेङ्की डियोङ र त्यसपछि लिएर फर्मिन हुनेवाला छन्। र अब फ्रेङ्की डियोङ पनि इन्जुरबाट आएको भएर स्टार्टिङ इलेभेनमा बाई the case ल्याएन भने पनि कसाडो गराउँछ र मलाई लाग्छ फ्रेङ्की डियोङलाई नै स्टार्ट गराउँछ भनेर। त्यसपछि लिएर मार्कस रासफोर्ड, फरान टोरेज र लमिन एमाल चाहिँ अगाडिको फ्रन्ट थ्री हुनेछन् भन्ने मेरो अपेक्षा छ। र त्यसपछि लिएर अर्को भनेको चाहिँ रियल म्याड्रिडको स्टार्टिङ इलेभेन के हुनेछ। रियल म्याड्रिडको अभियसली ट्रेन्ट र कार्बाल आए तापनि आज नै स्टार्टिङ इलेभेनमा ल्याउँछ मलाई जस्तो लाग्दैन। त्यो भएर चाहिँ राइट ब्याकमा अभियसली भालभर्देलाई नै स्टार्ट गराइनेछ। र त्यसपछि लिएर डिफेन्सिभ प्लेयर चाहिँ Eder Militao and Dean Huijsen, which is too good combo भन्छु र यसलाई स्टार्ट गराइनेछ। अनि त्यसपछि अल्भारो करेरालाई गराइनेछ। र त्यसपछि लिएर मिडफिल्डमा चाहिँ मलाई लाग्छ आज कामाबिङ्गा, चुवामेनी र जुड बेलिङमलाई स्टार्ट गराउँछ। र कामाबिङ्गा, चुवामेनी र यिनीहरू डबल पिभटमा खेलाउन एकदमै सहज हुन्छ र त्यो हिसाबले गर्दा पनि यी तिनवटा प्लेयरलाई स्टार्ट गराउँछ जस्तो लाग्छ। र त्यसपछि लिएर फ्रन्ट थ्रीमा चाहिँ जुन किलियन एम्बापे र भिनिसियस जुनियर त नो रिप्लेसमेन्ट हो र यिनी नै गराउँछ। तर राइट फ्ल्याङ्कमा भने डाउटफुल भने छ, जुन आर्दा गुलरलाई गराउँछ कि ब्राहिम डियाजलाई गराउँछ कि मस्टुटानोलाई गराउँछ भन्ने छ। मलाई लाग्छ ब्राहिम डियाज र मस्टुटानोलाई गराउँदैन। Brahim Diaz super sub player हो, त्यही भएर पनि यो इम्पोर्टेन्ट फिक्सरमा त्यसलाई स्टार्ट गराउँछ जस्तो मलाई लाग्दैन। मस्टुटानोको जुन फुटवर्क, जुन कुराले हामीले योभन्दा पहिलाको म्याचमा जति उसले टाइम पायो त्यो टाइममा उसले आफूलाई खासै इम्प्रुभ गरे जस्तो मलाई लाग्दैन। द्याट्स चाहिँ यस्तो इम्पोर्टेन्ट फिक्सरमा चाहिँ उसलाई चाहिँ स्टार्ट गराउँछ जस्तो मलाई लाग्दैन। मलाई त्यही भएर चाहिँ आजको म्याचमा चाहिँ आर्दा गुलरलाई चाहिँ स्टार्ट गराउँछ कि जस्तो मलाई लाग्छ। र आर्दा गुलर र जुड बेलिङम चाहिँ इन्टरचेन्ज भएर पनि खेल्न सक्छन्। फ्ल्याङ्कमा चाहिँ यदि आर्दा गुलर क्रिएटिभ रोलमा चाहियो भने झरेर खेल्न पनि सक्छ भने जुड बेलिङम चढेर पनि खेल्न सक्छ। द्याट्स चाहिँ आजको स्टार्टिङ इलेभेन रियल म्याड्रिडको चाहिँ त्यो हुन सक्छ। त्यसपछि केही प्लेयरहरूको पनि हिस्टोरी कुराहरू र अन्य प्लेयरको जुड बेलिङम भर्सेस पेड्रीको कुरा, अन्य कुराहरू त छुट्टै छँदैछन्। तर यहाँ सबैभन्दा मेन कन्सर्नको कुरा छ Kylian Mbappe versus Lamine Yamal. Lamine यमालले पछिल्लो समय जतिचोटि किलियन एम्बापेलाई फेस गरेको छ त्यति म्याच चाहिँ लमिन यमालको पोल्टोमा छ, लमिन यमालले जित निकालेको छ। र 6वटा म्याच खेलेका छन् यी दुईटा प्लेयरले आम्ने सामने, जुन छवटा म्याचमा 6वटा नै लमिन यमालले जितेको छ। 4वटा पहिलोको एल क्लासिको कुरा गर्नुहोस् र 2वटा उसको नेसनलबाट, जुन चाहिँ एउटा युरो 2024को सेमिफाइनलमा र अर्को चाहिँ नेसनल लिगको सेमिफाइनलमा गरेर 6चोटि गर्दा पनि लमिन यमालले नै आफ्नो पोल्टोमा चाहिँ भिक्ट्री लगेका छन्, यानि कि जितेका छन्। पटक भने किलियन एम्बाप्पे पनि रिभेन्ज मुडमा छन् अनि रियल म्याड्रिड पनि रिभेन्ज मुडमा छ। अनि त्यसपछि लिएर आजको म्याचमा चाहिँ इम्पोर्टेन्ट प्लेयर को हुनसक्छ त, जुन हामीले भन्ने गर्छौँ नि father of Real Madrid, father of Barcelona भन्छौँ होइन। आजको म्याचमा तपाईँलाई लाग्न सक्छ father of Real Madrid Lamine Yamal हो भनेर। I don't think so है। लमिन यमाललाई फेस गर्नको लागि अल्भारो करेरा, जसले अलरेडी उसलाई एकचोटि फेलियर गराइसकेको छ र अलरेडी उसले खेलिसकेको छ र उसलाई थाहा छ होइन। त्यो हिसाबले गर्दा पनि लमिन यमाल इम्पोर्टेन्ट त हो, तर अति इम्पोर्टेन्ट प्लेयर हो जस्तो मलाई लाग्दैन र त्यो हिसाबले गर्दा अल्भारो करेरालाई उसले रोक्न सक्छ। तर फादर अफ रियल म्याड्रिड त्यो हो जो चाहिँ पेड्री है। आज यदि रियल म्याड्रिडले मिड फिल्डलाई ब्लक गर्न सक्यो अथवा लक गर्न सक्यो अथवा पेड्रीलाई लक गर्न सक्यो भने मलाई लाग्छ यो भिक्ट्री रियल म्याड्रिडको लागि इजी हुनेछ। जुन पेड्रीको कुरा गर्नु, गेम कन्ट्रोलकोदेखि लिएर एभ्रीवेयर पेड्री हुन्छ क्या होइन। अब पेड्रीले चाहिँ कुन तरिकाले लिन्छ भन्ने कुरा भने हेर्न बाँकी छ। That's why मलाई आजको म्याचमा Pedri, Fermin Lopez and Rashford आजको म्याचमा एकदमै इम्पोर्टेन्ट हुन्छ जस्तो लाग्छ है बार्साको साइडबाट। त्यसपछि फादर अफ बार्सेलोनाको चाहिँ को हुनेछन् भने Dean Huijsen and Kylian Mbappe. Dean हाउसेनलाई किन लियो भनेर तपाईँले भन्नुहोला। जुन तपाईँले एकचोटि बार्सेलोनाको डिफेन्स प्रब्लमै हेर्नुहुन्छ भनेपछि के हो, लाइन ब्रेकिङ पास र ब्रेक थ्रु पास र भर्टिकल पास, यो पास फाल्न सक्ने को डिन हाउसेन होइन। त्यो भएर पनि यो एल क्लासिकको सबैभन्दा मोस्ट इम्पोर्टेन्ट भनेको मलाई लाग्छ डिन हाउसेन हो क्या। ऊ डिफेन्डर मात्र होइन क्या, मैले भने नि ऊ डिफेन्डर मात्र होइन क्या, हाम्रो अफेन्सिभदेखि लिएर सबै कुरामा डिफेन्सको आज एकदमै भूमिका रहनेछ। र त्यो हिसाबले गर्दा आजको मलाई फादर अफ बार्सेलोना भन्नुहोस् या त जे भन्नुहोस् होइन, त्यो भनेको रियल म्याड्रिडको तर्फबाट डिन हाउसेन। अनि डिन हाउसेनले फालेका पासलाई लिने को किलियन एम्बाप्पे। तपाईँ मान्नु या नमान्नु भिनिसियस जुनियरको पनि एकदमै अपग्रेड भइरहेको छ, पर्फर्मेन्स राम्रो आइरहेको छ, बट अहिले रियल म्याड्रिडलाई क्यारी गरिरहेको किलियन एम्बाप्पे हो।
र प्रत्येक म्याचमा र जति बेला चाहिने हो त्यति बेला किलियन एम्बापेले गोल गरिरहेको छ र अति नै फर्ममा छ होइन। त्यो हिसाबले गर्दा आजको म्याचमा Alvaro Carreras and Kylian Mbappe is the father of Barcelona हुन्छन् जस्तो मलाई लाग्छ। र त्यसपछि तपाईँको लागि इम्पोर्टेन्ट प्लेयर को हुन्छ जस्तो लाग्छ त्यो चाहिँ कमेन्टमा गएर कमेन्ट गर्नु होला। त्यसपछि एकचोटि चाहिँ ट्याक्टिक्सको कुरा गर्ने होइन, दुइटैको कुरा गर्ने हो भनेपछि हो रियल म्याड्रिडले अफसाइड ट्र्याप खेल्दैन, उसले पनि हाइलाइन नै खेल्छ, तर उसको के अरे बार्सेलोनाले पनि हाइलाइन खेल्छ। तर यो दुइटै हाइलाइन खेल्दाखेरि तर हाइलाइन पनि डिफ्रेन्ट अप्रोचमा खेल्छन् क्या, एउटा कम्प्याक्टनेस खेल्छ, एउटा चाहिँ वाइड खेल्छ क्या। रियल म्याड्रिड कम्प्याक्टनेस खेल्छ भने बार्सेलोना वाइड खेल्छ है। रियल म्याड्रिडको जुन अट्याकिङमा पनि हेर्नुहुन्छ भने इभन डिफेन्स पनि त्यहाँ इन्भल्भ हुन्छ क्या। तपाईँ बार्सेलोनाको त्यो हुँदैन, बार्सेलोनाको एकदमै लङ पास हुन्छ र डिस्टेन्समा हुन्छ, वाइडबाट क्रसेसहरूलाई पनि सदुपयोग गर्ने गरेको हुन्छ र लमिन यामालले इनसाइडबाट ल्याएर हान्ने गरेको हुन्छ, अनि त्यसपछि लिएर रासफोर्डले पनि इनसाइड ल्याएर हान्ने गरेको हुन्छ र त्यो हिसाबले गर्दा उसले चाहिँ वाइड खेल्छ होइन। यो वाइड बेला आज रियल म्याड्रिड पनि पुनः वाइड हुन खोज्यो भने रियल म्याड्रिड धेरै फेलियर हुनसक्छ। Because of real म्याड्रिडको पहिलो कुरा भनेको कुरा के हो भने रियल म्याड्रिडको क्रसेस प्रपर फाल्ने मान्छे छैन, क्रस फालिहाल्यो भने पनि बक्स प्रेजेन्स गर्ने प्लेयर छैन। जुन तपाईँ मान्नु या नमान्नु किलियन एम्बापे पर्फेक्ट स्ट्राइकर होइन, ऊ विङ्गर हो होइन, उसले पर्फेक्ट प्रेजेन्स बक्समा देखाउन सक्दैन। अनि त्यसपछि लिएर बक्समा पर्फेक्ट प्रेजेन्स देखाउने एउटा जुड बेलिङ्गम हो, जुड बेलिङ्गम पनि एकदमै पछाडि झरेर खेल्नुपर्ने हुँदाखेरि त्यो मलाई सफल हुन्छ जस्तो लाग्दैन। That's why मलाई लाग्छ रियल म्याड्रिड आज वाइड त हुनै हुँदैन, जुन कम्प्याक्टनेस छ र कम्प्याक्टनेसकै आधारमा चाहिँ यदि हामीले डिन हाउसेनलाई प्रोपर तरिकाले प्रयोग गर्न सक्यौँ र किलियन एम्बापेले चाहिँ त्यो पहिलो वर्षको चाहिँ जस्तै शिकार बन्न नसकेपछि बार्सालाई खुलाउन सक्छौँ होइन। जुन बार्साको डिफेन्सको प्रब्लम छ भने रियल म्याड्रिडको चाहिँ अट्याकिङको प्रब्लम छ, जुन अट्याकिङमा त्यति क्लिनिकल हुन सक्दैन। पछिल्ला पनि दुईवटा म्याच हेर्नुहुन्छ भनेपछि एकदमै हम्मे हम्मे भयो क्या, लास्ट मिनटमा गएर गोल हान्यौँ अनि त्यसपछि लिएर कति खोल्न गाह्रो भयो। अनि मैले अघि पनि भनिहालेँ लभ पासेसहरूदेखि लिएर क्रसेसहरूलाई सदुपयोग गर्न सक्दैनौँ। अनि त्यसपछि लिएर हामी एकदमै ऊ भएर गर्दाखेरि हामीले डिफेन्सबाट अट्याकिङ लङ रेन्ज सटहरू हान्नुपर्ने हुन्छ होइन। हो त्यो हिसाबले गर्दा हाम्रो प्रब्लम भनेको चाहिँ गोल हान्नमा छ भने तिनीहरूको गोल बचाउनमा समस्या छ। जहाँ तपाईँको इरिक गार्सियाको कुरा हेर्नु, रोनाल्डो आराउको कुरा हेर्नु, कुबार्सीको कुरा हेर्नु, जुन इनिगो मार्टिनेजको अहिले खड्को किन खड्को, इनिगो मार्टिनेजले डाइरेक्ट बल खोज्थ्यो भने अहिलेको कुबार्सीको कुरा हेर्नु, रोनाल्ड आराउको कुरा गर्नुहोस्, उनीहरू बल पछि भाग्छन् के, बल उनीहरू खोज्दैनन्। त्यो हिसाबले गर्दा उनीहरूको चाहिँ अफसाइड ट्र्याप र जुन ब्रेक थ्रु पास र लाइन ब्रेकिङ पासहरू चाहिँ एकदमै अन्य अपोनेन्ट टिमको चाहिँ सक्सेस भइरहेको छ। त्यो जुन चाहिँ तपाईँले भिल्ला रियलमा पनि देख्नुभयो होला र त्यो अन्य म्याचमा पनि देखिरहेको छ। र पछिल्ला 6-7वटा म्याच हेर्नुहुन्छ भनेपछि बार्सेलोनाले क्लिन सिट हान्न सकेका छैन। त्यही रियल म्याड्रिडको कुरा हेर्नु भने क्लिन सिट छ, यानि कि डिफेन्सिभ प्रब्लम त्यति हामीले देखेका छैनौँ। तर समस्या जहाँ छ त्यो हो अट्याकिङ, जुन चाहिँ अट्याकिङ चाहिँ कस्तो गर्छ भन्ने कुरा मेन कन्सर्न नै छ। र त्यसपछि लिएर ओभरअल रूपमा हामीले इन्जुरीको कुरा गऱ्यौँ, स्टार्टिङ 11को कुरा गऱ्यौँ, अनि प्लेयरको हिस्टोरीको बारेमा कुरा गऱ्यौँ, त्यसपछि केही थोरै भए पनि ट्याक्टिक्सको कुरा गऱ्यौँ। र अब पालो रहन्छ हाम्रो चाहिँ प्रेडिक्सनको पालो। अब कसले जित्छ के गर्छ भन्ने सबैको मेन कन्सर्न नै हुन्छ होइन। मलाई लाग्छ यो पटक फेभरेट रियल म्याड्रिड छ। त्यो कुरा सायदै बार्सेलोनाको फ्यानहरू जति नै बाहिर ओपन अप भएर होइन हाम्रो टिमले जित्छ भने पनि जसरी हामी पहिलो वर्ष रियल म्याड्रिड जित्छ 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 भन्थ्यौँ, तर इनसाइडमा चाहिँ मलाई के लाग्थ्यो भनेपछि होइन बार्साले जित्छ, यो बार्सालाई हामीले रोक्न सक्दैनौँ भन्ने कुरा हामीलाई फिल हुन्थ्यो। That's why त्यस्तै फिल अहिले बार्साको फ्यानलाई पनि हुन्छ जस्तो मलाई लाग्छ। Because of बार्सालाई पहिलो कुरा भनेको इम्पोर्टेन्ट प्लेयर राफिनिया जस्तो प्लेयर होइन, जुल्स कोन्डे जस्तो प्लेयर, तपाईँको लेवान्डोस्की जस्तो प्लेयर, अनि त्यसपछि लिएर ओल्मो जस्तो प्लेयर होइन। मलाई ओल्मो अझ त्यति इम्प्याक्टफुल लागेन र ओल्मोको धेरै प्रदर्शन खस्केको छ, बट लेवान्डोस्की नभए पनि होइन, र रफिनिया र जुल्स कोन्डे भने एकदमै इम्पोर्टेन्ट प्लेयर हो क्या। यो प्लेयर नहुँदाखेरि अभियसली बार्सेलोना इन्जुरीले सताएको छ र केही डिसएडभान्टेज छ। त्यसपछि सेन्टियागो बर्नाबाउमा छ, होम एडभान्टेज पनि रियल म्याड्रिडमा छ। That's why मलाई लाग्छ होइन यो पटक यदि रियल म्याड्रिडले गर्न सकेन भनेपछि अर्कोचोटि त गर्ला जस्तो मलाई लाग्दैन। That's why आजको विनर चाहिँ रियल म्याड्रिड हुन्छ जस्तो लाग्छ। र तपाईँको प्रेडिक्सन चाहिँ के छ कमेन्टमा गएर कमेन्ट गर्नुहोला। र आज चाहिँ फादर अफ रियल म्याड्रिड को बन्नेछ र फादर अफ बार्सेलोना को बन्नेछ त्यो चाहिँ कमेन्टमा गएर कमेन्ट गर्नुहोला। Thank you.